यो हो बीपी राजमार्ग, जुन राजधानी काठमाडौँलाई मध्य पहाडी र पूर्वी नेपालसँग जोड्ने छोटो मार्गको रूपमा चिनिन्छ। गएको भादो मसान्तमा आएको बाढी र पहिरोले बीपी राजमार्गका विभिन्न खण्डहरूमा क्षति पुर्याएको छ र अध्ययनकर्ताहरूले यो रोड निर्माण गर्न यदि पूर्ण निर्माण गर्ने हो भने करिब 9 अर्ब 66 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। जापान सरकारले बीपी राजमार्ग धुलिखेल सिन्धुली बर्दिवास 160 किलोमिटर सडक 2015मा जापान सरकारले आधिकारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण गरेका थिए। यो सडक जापान अन्तर्राष्ट्रिय सहयोगका अनुसार निर्माण गरिएको थियो। र हेर्न सक्नुहुन्छ यो ठाउँ, यो भकुण्डे बेसीभन्दा जब काठमाडौँबाट आउनुहुन्छ त भकुण्डे बेसीभन्दा अगाडि जुन यो रोसी खोला छ र यो ठाउँलाई भन्नुहुन्छ कटुन्जे बेसी। यो कटुन्जे बेसी यो रोसी खोला हो। तल यहाँ हेर्न सक्नुहुन्छ बाटो पूर्ण तरिकाले यहाँ नष्ट भइसकेको छ। बाटो यहाँ माथिबाट थियो, हेर्न सक्नुहुन्छ यो माथिको एरिया, र पहिरोले बाटो सहित यो तलको भाग पुरै बगाइसकेको छ। हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् अगाडिसम्म यो बाटोको यो पोइन्टदेखि यो बिचको भाग पुरै बगाइसकेको छ। र अहिले माथिबाट बाटो बनाउन निकै कठिन देखिएको छ, त्यसैले यो तल रोसी खोला हुँदै यो यसरी बाइपास बनाएको छ। र यस्तो कैयौँ ठाउँमा यसरी बाइपास बनाएर खोला हुँदै बाटोहरू बनाएर अहिले वैकल्पिक बाटोको रूपमा यो बाटो सञ्चालन गरिएको छ। तर जब पानीको मौसम आउँछ, वर्षायामको मौसम आउँछ, त त्यतिखेर कसरी यो बाटो चल्ने हो भन्ने कुरा अहिले भन्न सकिँदैन। हेर्न सक्नुहुन्छ बाटोको अवस्था कस्तो छ। यो वर्षायाममा आएको बाढी पहिरोले नेपालको कैयौँ ठाउँमा क्षति गरेको छ र त्यसमध्ये यो बीपी राजमार्गलाई पूर्ण तरिकाले नै नष्ट पारिसकेको छ। हामी अगाडिको दृश्यहरू पनि अगाडि हेर्नुहोस्, खोलाहरू यहाँ छ र यो खोलै हुँदै बाटो अर्कै ठाउँमा थियो तर अहिले खोला खोलै हुँदै जानुपर्ने हुन्छ। अगाडिको सबै दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। कति ठाउँहरूमा त घर त छन् तर घरसम्म पुग्ने बाटो समेत छैनन्। हेर्नुहोस् यो पुरै माटो जुन हेरिरहनु भएको छ यो सबै पहिरोले माथि डाँडाबाट बगाएर ल्याएको माटोहरू हो र पूर्ण तरिकाले यो बाटो ब्लक थियो। यसलाई खुलाउनै हप्ता 10 दिन जति लागेको थियो। हेर्नुहोस् यहाँ पनि खोला हुँदै जानुपर्ने हुन्छ। बाटो यहाँ माथिबाट यो घरको छेउबाट थियो तर माटोसहित पुरै बगाइसकेको छ। हेर्न सक्नुहुन्छ त्यो घर ठ्याक्कै बग्न लागेको थियो तर बाँचिएको छ। अगाडिको घरहरू हेर्न सक्नुहुन्छ, यहाँ यो घरको अगाडिदेखि बाटो थियो तर हेर्नुहोस् पुरै बगाएर घर पनि आधा गइसकेको छ। अब यो घरमा जाने कसरी, बाटै छैन। यस्तो अवस्था रहेको छ बीपी राजमार्गको। र यसरी नै कैयौँ ठाउँहरूमा क्षति पुर्याएको छ यो बीपी राजमार्गमा। हामी सबै क्षतिग्रस्त ठाउँहरूलाई तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू हेरिरहनुहोस् यो भिडियो अन्तसम्म हेर्नुहोला, किनभने यो बाटोमा कहाँ कहाँ कसरी क्षति भएको छ सबै भिडियोहरू तपाईँहरूलाई ड्रोनको सहायताले तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। हेर्न सक्नुहुन्छ पुरै नदीको थ्रु यो नदीको बाटो भएर नदी भएर नै यो बाटोहरू बनाइएको छ। बाटो त्यहाँ माथिबाट थियो तर यसरी अहिले तलबाट जानु परिरहेको छ। र यो नदीहरूमा जब पानी आउँछ वर्षायाममा त मलाई लाग्दैन कि यो बाटोहरू फेरि चल्ने लायकको हुन्छ। र त्यसैले बारिसभन्दा पहिले, वर्षायामभन्दा पहिले नै केही न केही विकल्प यहाँ निकाल्नुपर्ने हुन्छ। र कतिपय ठाउँहरूमा त दुई दुईवटा नदी एकै ठाउँमा जोडिएको छ र त्यस्ता ठाउँहरूमा त झन् गाह्रो हुने हुन्छ होला न जतिखेर पानीको मौसम आउँछ। र हेर्न सक्नुहुन्छ यो अगाडिको ठाउँ जहाँ पुरै तरिकाले बाटो बगाइसकेको छ र अगाडि त नदीबाटै बाटो बनाइएको छ। यसरी बाटोहरू थियो र अगाडि यदि तपाईँलाई देखाउँ भने अगाडि हेर्न सक्नुहुन्छ, जब अगाडि यो आउँछ त बाटो यहाँ पहाडको फेदबाट बनाइएको थियो तर अहिले त्यहाँ यस्तो तरिकाले बगाइएको छ कि तपाईँ अन्दाजा लगाउन सक्नुहुन्न कि त्यहाँ बाटो पनि थियो भनेर। हेर्नुहोस् यो अगाडिको भाग पहाडको फेद फेदै बाटो बनाइएको थियो तर अहिले त नदी बाटो भएर नै जानु परिरहेको छ। तर यो नदीलाई हेर्नुहोस्, जुन बेला यो नदीमा पानीको प्रेसर आउँछ, पानीको चाप बढ्छ त्यतिखेर यो बाटो मलाई लाग्दैन कि यो चल्ने लायक रहन्छ होला। यो बाटो कटुन्जे बेसी रोसी खोला जुन छ त्यहाँ भकुन्डे बेसीभन्दा अगाडि जुन कटुन्जे बेसी छ, जुन ठाउँमा तपाईँले सुरुमा देखाएको थिएँ रोसी खोला हुँदै यसरी बाइपास बनाएको थियो, त्यो ठाउँदेखि लिएर तपाईँको नेपाल थोकको प्रहरी चौकीसम्म पूर्ण तरिकाले यो बाटो ध्वस्त भइसकेको छ। पुरा भिडियो हेर्नुहोला, हामी सम्पूर्ण दृश्यहरू तपाईँलाई यस भिडियो मार्फत देखाउनेछौँ। दर्शकबिन हेर्न सक्नुहुन्छ बाटोले पहिरोले यो बाटोलाई कुन तरिकाले बगाएको छ। पहिला यहाँ माथिबाट बाटो हुने गर्दथ्यो, तर अहिले यसरी हामीले नदीबाट हिँड्नु परेको छ। हेर्न सक्नुहुन्छ यो पुरै बाटो नदीभित्रबाट चलिरहेको छ र माथि जुन पहिरो गएको ठाउँ जस्तो देखिरहनु भएको छ त्यति माथिसम्म पहिला बाटो थियो, तर अहिले जुन हामी गइरहेछौँ यो नदीबाट गइरहेछौँ। यो बाटो छैन तर यो नदी हो। यस्तो अवस्था हाल बनिरहेको छ यो बीपी हाइवेको, जुन बर्दिवास सिन्धुली हुँदै धुलिखेलसम्म यो बाटो जान्छ। दर्शकबिन, मेरो नाम हो सुरेन्द्र र तपाईँ हेरिरहनु भएको छ सुरेन्द्र मधेसी ब्लग। र यस भिडियोमा आज हामी देखाइरहेछौँ बीपी हाइवेको अवस्था कस्तो रहेको छ, यो सिन्धुली धुलिखेल बाटोको अवस्था कस्तो रहेको छ त्यो हामी यस भिडियोमा देखाइरहेका छौँ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ पुल बनिरहेको थियो, तर यो पुल त छ, तर पुलभन्दा अगाडिको जुन बाटो छ त्यो बाटो नै छैन। अब यो पुलको के काम? ड्रोनको भिडियो तपाईँहरूलाई देखाउनेछौँ। यहाँ एउटा झुलुङ्गे पुल छ, यहाँ हेर्नुहोस्। यो पुल भएको ठाउँमा, यस ठाउँको एक्ज्याक्ट नाउँ थाहा भएन, तर हेर्न सक्नुहुन्छ पछाडिबाटको बाटो त ठिकै छ, त्योभन्दा पछाडि देखाएको भिडियो योभन्दा पछाडि पनि टुटेको थियो। र योभन्दा अगाडि यदि हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यहाँ पुल बनिरहेको थियो। पुलको पिलरहरू त छँदैछ, तर हेर्न सक्नुहुन्छ बन्दै गरेको पुलको अगाडितिरको भाग जहाँबाट बाटो थियो त्यो बाटो समेत त्यहाँको वरिपरिको घर समेतै त्यो बाटो बगाइसकेको छ। हेर्न सक्नुहुन्छ पहिला त्यो बनिरहेको पुलभन्दा अगाडि यो बाटो थियो, पहाडको फेद हुँदै केही अवशेषहरू अझ पनि तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ कि छँदैछ, तर बाटो भन्ने चाहिँ छैन। अगाडि त तपाईँले यस तरिकाले बगाएको छ कि तपाईँ हेर्दा यहाँ भन्न सक्नुहुँदैन कि यो ठाउँमा बाटो थियो भनेर। हेर्नुहोस् अगाडिको यो ठाउँ पूर्ण तरिकाले यहाँको बाटोलाई बगाइसकेको छ र बाटो भएको ठाउँ पनि बगाइसकेको छ र योभन्दा अगाडि केही बाँकी छ बाटो, हेर्न सक्नुहुन्छ। र यसरी नदी हुँदै खोला हुँदै बाटो अहिले सुचारू भएको छ। हेर्न सक्नुहुन्छ कुन तरिकाले नदी हुँदै गाडीहरू गइरहेको छ। एकदम रिस्क छ, जबसम्म पानी परिरहेको छैन तबसम्म यो बाटो त चालु छ, तर पानी परिसके पछाडि मलाई लाग्दैन यो बाटो हिँड्न लायक हुन्छ होला। साथीहरू, मेरो नाम हो सुरेन्द्र र तपाईँ हेरिरहनु भएको छ सुरेन्द्र मधेसी ब्लग। यस्तै किसिमका जानकारीमूलक भिडियोहरू र अलग अलग ठाउँहरूको बारेमा जानकारी लिनका लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यदि भिडियो तपाईहरूलाई राम्रो लागे यो भिडियोलाई तपाईहरू आफ्नो साथीको माझमा अवश्य सेयर गर्नुहोला।
बाढीपछिको अध्ययनले पुनर्निर्माणका लागि ठूला रकम आवश्यक पर्ने देखाएका छन्। भकुण्डे बेसीदेखि नेपालथोकसम्मका बीपी राजमार्गका विभिन्न स्थानको पुनर्निर्माणमा करिब 9 अर्ब 66 करोड रुपियाँ लाग्ने सडक डिभिजन कार्यालयका इन्जिनियरहरूले बताएका छन्। बाढीले काभ्रे प्लान्चोक नम बुद्धको चौकीदान डाँडादेखि रोसी गाउँपालिकाको कालाढुङ्गासम्मको 12 किलोमिटर सडक खण्डको 8 किलोमिटर पूर्ण रूपमा क्षति पुर्याइएको छ। अहिले क्षतिग्रस्त सडकको पुनर्निर्माणका लागि रकमको पर्खाइमा रहेको बताए। क्षतिग्रस्त राजमार्ग खण्डको पुनर्निर्माणका सम्बन्धमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले असोज मसान्तमा अध्ययन गरेको थियो। बीपी राजमार्ग धुलिखेल सिन्धुली बर्दिवास अन्तर्गत काभ्रे प्लान्चोकको चौकी डाँडादेखि सिन्धुलीको बर्खे खोलासम्मको सडक खण्डको अधिकांश भागहरूमा क्षति पुगेको छ। दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ कि कस्तो अवस्था यो बीपी राजमार्गको भइसकेको छ। तपाईँ यो बाटोलाई हेर्नुहुन्छ भने पहिला यो बाटो कस्तो थियो होला भन्ने यो बाटोलाई हेरेर अन्दाजा लगाउन गाह्रो भइसकेको छ। हाल यस्तो अवस्था रहेको छ बीपी राजमार्गको। नमस्कार साथीहरू, मेरो नाम हो सुरेन्द्र र तपाईँ हेरिरहनु भएको छ सुरेन्द्र मधेसी ब्लग। हामी यस च्यानलमा यस्तै किसिमका नयाँ नयाँ ठाउँहरूको बारेमा र नयाँ नयाँ कुराहरूको बारेमा जानकारी लिएर तपाईँहरूको समक्ष आउँछौँ। तपाईँहरूलाई यस्तै किसिमका भिडियोहरू हेर्न मनपर्छ भने तपाईँ यो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परे तपाईँ यस भिडियोलाई आफ्नो साथीहरूको माझमा अवश्य सेयर गर्नुहोला।
हेर्न सक्नुहुन्छ यहाँ अगाडि नेपाल थोकको पुल तपाईँ हेरिरहनु भएछ र यो यहाँसम्म यो बाटो टुटेको छ, पूर्ण रूपमा क्षतिग्रस्त भन्नुहुन्छ भने नेपाल थोकको प्रहरी चौकीदेखि लिएर तपाईँको भकुण्डे बेसीभन्दा पहिले कटुन्जे बेसी ठाउँ छ, त्यो ठाउँसम्म पूर्ण तरिकाले यो बाटो क्षतिग्रस्त भइसकेको छ। अहिले हामी पुगिसकेका छौँ यहाँ नेपाल थोक र यहाँसम्म यो बाटो पूर्ण तरिकाले क्षतिग्रस्त भइसकेको छ। अगाडि हेर्न सक्नुहुन्छ यो त्यही झुलुङ्गे पुल हो जुन नेपाल चौकीको ठ्याक्कै अगाडिमा छ। यहाँसम्म पूर्ण तरिकाले बाटो क्षतिग्रस्त भइसकेको छ। फेरि भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई। हेरिरहनुहोस् सुरेन्द्र मधेसी ब्लग।